चाइनिज कार 1000 पार, घट्ने भो ब्याट्रीको आकार, चल्ने भो विश्वभरि मारामार, ह्याचब्याकमा लङ टुर जाने सपना हुने भो साकार। नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। आजको भिडियोमा मैले यस्तो जानकारी लिएर आएको छु जसले इभी इन्डस्ट्रीमा तहल्का मचाउँदैछ। अहिलेसम्म जति नै राम्रो इलेक्ट्रिक कार भए पनि रेन्ज हुन्छ 600 देखि 700 सम्म, त्यही पनि सेडान वा एसयुभी भए मात्र। तर के तपाईँलाई थाहा छ अब आउने ठुला गाडीको रेन्ज 1000 देखि 1200 सम्म हुनेछ भने ह्याचब्याक जस्ता साना गाडीको रेन्ज 500 देखि 600 किलोमिटर हुनेछ। त्यसो भए यस्तो कायापलट एकाएक कसरी भयो त? आउनुहोस् हेरौँ। हो, अब आउने जुनसुकै गाडीको रेन्ज 1000 किलोमिटरभन्दा बढी नै हुन्छ। यो चमत्कारी काम चाइनाले गर्दैछ। त्यही पनि सिर्फ एउटा कम्पनीले मात्र होइन, दुई दुईवटा कम्पनीले ब्याट्रीमा चमत्कारी परिवर्तन गर्दैछन्। यी दुई मध्ये एकदमै विश्वासिलो नाम हो BYD। सायद तपाईँलाई थाहा नहुन सक्छ, एकपटक LFP battery विश्वबाट मरिसकेको थियो, अर्थात् यसको इनर्जी डेन्सिटी कम भयो भनेर कसैले पनि युज गर्दैन थिए र चाइना पनि टेन्सनमा आएको थियो, किनभने LFP को रिसोर्सेस चाइनाले धेरै नै किनिसकेको थियो। तर BYDले यो ब्याट्रीमाथि यसरी प्राण हाल्यो कि अहिले विश्व इभी मार्केट यसैमा बाँचेको छ। BYDले 90 वाट आवर प्रति केजी डेन्सिटीमा फालिएको ब्याट्रीलाई सुधारेर 150 वाट आवर डेन्सिटी भएको ब्याट्रीमा परिणत गरेको थियो। हो, BYDले यही वर्षभित्रै सेकेन्ड जेनेरेसनको BYD blade battery lunch गर्दैछ। BYDले ब्याट्रीमा निकै धेरै सुधार गरेको छ, जसमा ब्याट्री घनत्व अर्थात् इनर्जी डेन्सिटी मुख्य रहेको छ, जुन BYDको अहिलेसम्मको ब्याट्रीको ऊर्जा घनत्व 150 वाट आवर प्रति केजी छ भने सेकेन्ड जेनेरेसन BYD ब्याट्रीको घनत्व 190 वाट आवर प्रति केजी हुने बताइएको छ। BYDका अनुसार सेकेन्ड जेनेरेसनको ब्याट्रीको आकारमा पहिलाको ब्याट्रीको साइजभन्दा निकै सानो हुनेछ भने यो ब्याट्री निकै हल्का पनि हुनेछ। त्यसैगरी ताप सहन सक्ने क्षमता पनि अत्याधिक रहनेछ। पहिलाको वेट बराबरको नयाँ BYD ब्याट्रीको प्रयोग गर्दा सिधै प्रति चार्ज 1000 किलोमिटर रेन्ज आउने बताइन्छ। यो न्यू जेनेरेसन BYD blade ब्याट्रीले BYDको प्रतिद्वन्द्वी नियोको सेमी सोलिड स्टेट ब्याट्रीलाई टक्कर दिनेछ। नियोको सोलिड स्टेट ब्याट्रीको बारेमा म एकैछिनमा आउनेछु र त्यसैगरी BYDको नयाँ पुस्ताको ब्याट्री सुरक्षाको हिसाबले पनि पहिलाभन्दा निकै राम्रो हुने बताइन्छ। चाइना कार न्युजको कुरा मान्ने हो भने BYDले यो ब्याट्री BYDको इबस बन्ने प्लेटफर्ममा इबसको चेसीमा फिट गरेर टेस्ट गरिरहेको छ। खासमा BYDको लागि ब्याट्री BYDकै एउटा शाखा फिनड्रिमले बनाउने गर्दछ। BYDले यो ब्याट्रीको नेल पेनिट्रेसन टेस्ट पनि गरिसकेको छ र टेस्टका क्रममा न त ब्याट्रीबाट धुवाँ नै निस्कियो न त आगो लाग्यो। नेल पेनिट्रेसनको समयमा ब्याट्रीको तापक्रम 30 डिग्रीबाट बढेर 60 डिग्री सेल्सियससम्म मात्र पुगेको थियो। अब यो ब्याट्री अन्तर्राष्ट्रिय बजारमा आउने बित्तिकै इलेक्ट्रिक कारको रेन्ज पर चार्ज 1000 किलोमिटर सजिलै पुग्नेछ। इलेक्ट्रिक कारको रेन्ज 1000 किलोमिटर पुर्याउने काम मात्र BYDले गरेको छैन, चीनकै अर्को कम्पनी नियोले त झन् लगातार नियोकै ET7 electric car चलाएर लाइभ स्ट्रिम गर्दै 1044 किलोमिटर क्रस गरेको थियो। 1044 किलोमिटर पुग्दासम्म मात्र 3% ब्याट्री बाँकी बचेको थियो। यो टेस्टमा नियोका CEO William ली पनि आफै उपस्थित भएका थिए। आखिर BYD blade battery र नियोको नयाँ ब्याट्रीमा त्यस्तो के फरक छ त? आउनुहोस् हेरौँ। BYD blade ब्याट्रीको बारेमा त सायद तपाईँलाई थाहा नै होला। नियोले प्रयोग गरेको ब्याट्री पनि लिथियम ब्याट्री नै हो, तर यसको बनावट फरक हुन्छ र यो ब्याट्रीलाई सेमी सोलिड स्टेट ब्याट्रीको नाम दिएको छ। खासमा विश्वभरिका केमिकल इन्जिनियरहरू सोलिड स्टेट ब्याट्री बनाउन रात दिन लागि परेका छन्, तर पनि अहिलेसम्म कसैले पनि सोलिड स्टेट ब्याट्री प्रडक्सनमा ल्याउन सकिरहेका छैनन्। तर नियोले भने सेमी सोलिड स्टेट ब्याट्री नै भए पनि सफलतापूर्वक बनाएको छ। सेमी सोलिड स्टेट ब्याट्रीले कसरी काम गर्छ आउनुहोस् हेरौँ एकदमै छोटकरीमा। हामीलाई थाहा छ कुनै पनि ब्याट्री बन्नको लागि दुईवटा इलेक्ट्रोडहरू एनोड र क्याथोड अनि इलेक्ट्रोलाइटको आवश्यकता हुन्छ भनेर। लिथियम ब्याट्रीको एनोडमा ग्रेफाइटको प्रयोग गरिएको हुन्छ, जसले लिथियमलाई स्टोर गरेर राख्न सक्छ।
त्यसैगरी क्याथोडमा कोबाल्टको प्रयोग गरिन्छ र यी दुईको बिचमा हुन्छ सेपरेटर, जसमा तरल इलेक्ट्रोलाइटको प्रयोग गरिएको हुन्छ। ब्याट्रीले काम कसरी गर्छ भनेर जान्न चाहनुहुन्छ भने मेरो अर्को लिथियम ब्याट्री सम्बन्धी भिडियो हेर्न सक्नुहुन्छ। यहाँ म तपाईलाई बुझाउने कोसिस मात्र गर्दैछु। यसरी लिथियम ब्याट्रीको एनोड र क्याथोडको बिचमा तरल इलेक्ट्रोलाइटको प्रयोग गरिन्छ, तर नियोले के गर्यो भन्दा अर्ध तरल इलेक्ट्रोलाइटको प्रयोग गर्यो, जसले गर्दा इनर्जी डेन्सिटी बढ्न गयो। यसलाई अझ राम्ररी बुझ्नको लागि लिड एसिड ब्याट्रीको उदाहरण लिन सकिन्छ, जुन हामीले पानी हाल्ने लिड एसिड ब्याट्री जस्तो लिथियम ब्याट्री हो भने VRLA अर्थात् जुन maintenance free lead acid battery रहेको छ त्यसलाई सेमी सोलिड स्टेट मान्नुहोस्। यसरी नियोले लिथियम ब्याट्रीलाई सुधारेर रेन्ज तथा ब्याट्रीको ऊर्जा घनत्व बढाएको छ। यसरी ब्याट्रीमा अर्धतरल इलेक्ट्रोलाइटको प्रयोग गर्दा डेन्सिटी मात्र बढ्दैन, लाइफ पनि बढ्छ। नियोले खुलासा त गरेको छैन, तर मेरो विचारमा सेमी सोलिड स्टेट ब्याट्रीको लाइफ मिनिमम पनि 10 वर्ष त हुनैपर्छ। यस प्रकार ब्याट्रीमा जति क्रान्ति आउँदै जान्छ त्यति नै इभीमा रेन्ज तथा लाइफ बढ्दै जान्छ। यी सम्पूर्ण तथ्यलाई आधार मान्ने हो भने आगामी वर्षमा आउने ठुला इलेक्ट्रिक कारको रेन्ज 1000 किलोमिटर भन्दा कम हुन्नन् भने साना गाडीको रेन्ज पनि 500 किलोमिटर भन्दा कम हुँदैन। आजको यो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो र जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नुहोला र मनमा केही लागेको छ भने कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।